प्रभुलाई महिमा होस्। सम्पूर्णमा विजय येशूको नाउँमा जय मसीह, जय मसीह, हालेलुया। अति नै शक्तिशाली आराधनाभित्र हामी पसेका छौँ। परमेश्वरलाई महिमा भएको होस् र हामी ढिलो गर्ने छैनौँ। परमेश्वरको जीवित वचन हामी सुन्नेछौँ। कतिजना प्रार्थना गरेर आउनु वचनको लागि तपाईँ प्रार्थना गरेर आउनु भएको छ? हजुर, तपाईँले कतिजनाले मसँग प्रभु बोल्नुहोस् भन्नुभएको छ? ल भन्नुहोस् त, भन्नु आज प्रभु बोल्नुहुन्छ। हालेलुया, हालेलुया। स्वागत गर्न चाहे तपाईँहरूलाई उपस्थित सम्पूर्णमा अनि लाइभमा हेर्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहे। हामी ढिलो गर्ने छैनौँ। परमेश्वरको जीवित वचनलाई हामी सुन्नेछौँ। गएको दिनमा हामीले जुन कुरा सुन्दै थियौँ हामी त्यसलाई कन्टिन्यू गर्नेछौँ। यहाँ मेरो एउटा जिम गर्ने थियो, कता लग्यो? यहाँ ल्याइदिनुहोस् ल। आज जिम गर्नुपर्नेछ। सबैले भनौँ न हालेलुया। गएको हप्तामा मैले तपाईँलाई भनेको थिएँ र केही वचनको केही कुरा रहेको छ। अनि हजुर यहाँ राख्नुहोस्। आज लु भन्नुहोस् त, मैले गएको हप्तामा तपाईँहरूलाई के को विषयमा बोलेको थिएँ? हजुर, लेडिजहरूले मात्रै, लेडिजहरू त्यसै हो त, लेडिज भनेको लेडिज फर्स्ट क्या जहाँ पनि। फेरि भनिदिनुहोस् त, लेडिसहरू, फेरि भन्नुहोस् त, लेडिज हो, सिकाउने त लेडिज रहेछ। फेरि भन्नुहोस् त। परमेश्वरले त्यसै सहयोगी दिएको होइन रहेछ नि, त्यही बिर्सिन्छ भनेर नै प्रभुले छोरी दिनुभएको रहेछ। सबैले हालेलुया। छोरीहरूलाई प्रभुले छोरालाई पनि धेरै आशिष दिउन्। गएको दिनमा हामीले सुन्दै थियौँ साँचो आराधना। भन्नुहोस् त, पहिलो कुरा हामीले के हेऱ्यौँ? साँचो आराधना चाहिँ के रहेछ त? हजुर, छोरा मान्छेलाई दिउँ। लु त छोरा मान्छे, इज्जतको सवाल छ। छोरीलाई बोल्नु दिनुभन्दा अगाडि तपाईँहरू बोल्नुहोस्। 1 2 गो। ओइ कता? हजुर, कसले बोल्नुभयो? तिमीले बोलेको? यिनी आएको थियो र त्यो आइतबार के थियो? थियो? थिएन। लाइफमा हेरे क्या हो? हजुर, समयको बारेमा नै हामीले सुन्दै थियौँ। अर्को कुरो गिभिङ, इङ्ग्लिसबाट अब लेडिसहरूले थर्काए गिभिङ, दिने कुरामा हामी जब प्रभुलाई दिन्छौँ त्यो साँचो आराधना रहेछ। समय प्रभुलाई दिन्छौँ त्यो साँचो आराधना रहेछ। हामीलाई आज यसो फर्केर हेर्नुहोस् त, हिजो देखेको मान्छे त छैन त आज, यसो हेर्नुहोस् त, छ त? छैन। धेरै मान्छेले समय दिन मान्दैन, तर त्यो लोभसरीको समय प्रभुको घरमा जानु मन लाग्दैन, ओ प्रभुलाई आराधना गर्नै मन लाग्दैन, तर पनि तपाईँ आराधना गर्न आउनुहुन्छ, समय परमेश्वरलाई छुट्याएर यो ठाउँमा भेला हुनुहुन्छ, त्यसले के देखाउँछ? साँचो आराधना हो। तपाईँलाई दिनु एकदम लोभ लाग्छ, तपाईँलाई परमेश्वरको राज्यमा दिन भेटी होस् या दशंश या मुठी खोल्न एकदम गाह्रो हुन्छ, तर पनि तपाईँले किन किन हृदयबाट प्रभुलाई दिनु नै हुन्छ भने त्यो पनि साँचो आराधना हो। आज अब तेस्रो अन्तिम कुरालाई हामी हेर्नेछौँ। गएको दिनमा हामीले सुन्दै थियौँ, अन्तिम पदमा हामी हेर्ने हो भने त्यहाँ हामीले हेरिरहेको थियौँ, एलियालाई प्रभुको दासलाई, अभिषेक्त दासलाई जब त्यो विधवाले चाहिँ केही खानेकुराहरू बनाएर दिए, त्यो घर रित्तिएको छैन। हामीले त्यहाँसम्म पुगेको थियौँ। म तपाईँलाई भन्छु, अभिषेक त दास चाहिँ पास्टर मात्र होइन, अभिषेक दास चाहिँ रेभरेन्ड मात्र होइन, अभिषेक दास त यहाँ वर्सिप लिडरदेखि लिएर विभिन्न प्रभुको दास जो अभिषेक भइसकेको छ, सेवकाईमा उत्रेका जो युथ लिडर छ, सचिव छ, डिकन, एल्डर, जति पनि अभिषेक जन छ, यदि हामीले अभिषेक भएका व्यक्तिलाई आदर गर्छौँ भने त्यो पनि के हो त? आराधना हो। तपाईँले आदर गर्नुपर्छ। धेरैचोटि हामीलाई के लाग्छ, यो त फुच्ची हो, यो त फुच्ची हो, यसलाई हामी आदर गर्नै मन लाग्दैन। नो, यदि तपाईँले त्यहाँ पनि आदर गर्नुभयो भने त्यो साँचो आराधना हो। सबैले भन्नु हालेलुया।
विधवाले किन किन एलियालाई जब आदर गरे त्यो घरमा आशिष त टुट्दै टुटेन, ओ घरमा पिठो सिद्धिएन। किन? किन अभिषेक दासलाई जसले आदर गर्छ त्यो घरमा परमेश्वरले नै आशिष दिनुहुन्छ। हालेलुया। त्यहाँ हामीले हेर्दै थियौँ पहिलो राजा 17:15-16, त्यो गएको हप्ताको त्यहाँ रहेको थियौँ। म तपाईँलाई भन्छु, परमेश्वरको दासलाई होस् या प्रभुलाई जसले दिन्छ नि त्यो मान्छे गरिब हुँदैन, गरिब हुँदैन, हो, चुँदैन उसको। तर जसले प्रभुलाई दिन जान्दैन, जसले लोभ आउँछ, हो त्यहाँ तपाईँको हेर्नुहोस्, विगतमा मेरो त्यस्तै थियो। पछाडि मैले परमेश्वरलाई त्यो दिमागमा नआइन्जेलसम्म, नबुझिन्जेलसम्म मैले परमेश्वरलाई दशांशहरू दिन्थिनँ, लोभ लाग्थ्यो। तर किन किन चुहिरहन्थ्यो त्यो पैसा चाहिँ। मलाई भोलि भाँडै पुग्दैन भन्छु अनि दिँदिनँ, फेरि चुन्छ, बाँकी माग्नु पर्ने हुन्छ। तर अचम्मको परमेश्वर, उहाँ जुटाउनु हुने परमेश्वर, यहोवा यिरे परमेश्वर, हजुर जुटाउनु हुने। एलियालाई भोक लागेको बेलामा परमेश्वरले कागद्वारा भोजन जुटाइदिनु हुने परमेश्वर त्यहाँ मात्र होइन, आज यहाँ पनि छ। सबले भन्नु हालेलुया। त्यस कारणले जसले परमेश्वरलाई माया गर्छ नि त्यसले दिन पनि जान्दछ, प्रभुको दासलाई पनि आदर गर्छ। हालेलुया। त्यस कारणले म तपाईँलाई भन्छु, आज फेरि अर्को कुरो अन्तिम, आज मलाई लाग्छ 3 बजी पुरा लास्टै फाइनल छ होला, पुरा हामी उयो भइरहेको छौँ। तर म छिट्टो सक्ने नै प्रयास गर्नेछु, तपाईँहरू एकदम उयो नगर्नुहोस्। 3 बजी ठ्याक्कै म सक्ने प्रयास गर्छु। हुन त 2 घन्टा हामी सक्ने नै छौँ। म तपाईँहरूको माझमा अब 3वटा कुरा हेर्नु है। साँचो आराधना चाहिँ के हो? आज साँचो आराधना चाहिँ अर्को हामी अन्तिम हेर्दै गर्दा यो कुरा मैले रेडी बनाएको कुरा हो, जुन अस्ति गएको रको वचनको कुरा हो। मैले तपाईँलाई भनेको थिएँ, रको फेरि हामी अर्को पालि सुन्नेछौँ। अब अर्को कुरा, साँचो आराधना चाहिँ मण्डली क्षमादान हो। साथीलाई हेरेर भन्नुहोस् न, क्षमादान। क्षमा दिन लिन मान्छेलाई सबैभन्दा गाह्रो कुरा चाहिँ समय छुटाउनु मात्र होइन रहेछ, दिन मात्र होइन, मान्छेलाई क्षमा दिन सक्दैन, त्यो पनि गाह्रो। मान्छेलाई एकदम गाह्रो लाग्ने कुरा चाहिँ के हो? क्षमादान। तर बाइबलले भन्छ, जब पनि तपाईँलाई गाह्रो लाग्छ, तपाईँलाई क्षमा दिन मन लाग्दैन, तर तपाईँले त्यो समय क्षमा दिनुहुन्छ भने बाइबलले भन्छ त्यो चाहिँ साँचो आराधकहरू हो। That people is the true worshipper. त्यो मान्छे चाहिँ साँचो आराधक हो, जसले मनले भन्दैछ क्षमा नदे, ओ त्यसले त तँलाई यो गरेको छ, तँलाई त यो गरेको छ, विभिन्न कुरा मनले तपाईँलाई घोच्छ, तर त्यो बिचमा तपाईँले भन्नुहुन्छ म परमेश्वरको उपस्थितिमा प्रभुले भन्नुभएको छ मलाई क्षमा गर भनेर। यदि त्यो वचनलाई हृदयमा राखेर तपाईँले क्षमा दिनुहुन्छ भने तपाईँ चाहिँ साँचो आराधक गनिनेछ। हालेलुया। राज्यमा, परमेश्वरको घरमा तपाईँ चाहिँ साँचो आराधक भनेर गनिनेछ। आज संसारमा म एउटा घटना पढेर म फेरि वचनतिर खण्डतिर जानेछु। मलाई थाहा छ कतिचोटि हाम्रो बोलीले, हाम्रो व्यवहारहरूले, हामीले हिँड्दै गरेको पाइलाहरूले पनि, हामीले कसैसँग, साथीभाइसँग, अङ्कल आन्टी, छिमेकी, विभिन्न मण्डलीको सदस्य जो कोहीसँग पनि कतिचोटि हाम्रो बोलीले गोली लाग्न सक्छ, हाम्रो व्यवहारहरूले त्यो मानिसलाई मन दुख्न सक्छ। म पनि शुद्ध छु भन्दिनँ, मैले कतिचोटि तपाईँको अगाडि तपाईँलाई मन दुख्ने काम गरेको पनि हुनसक्छु, तपाईँले मेरो अगाडि पनि हजुर मन दुखाएको हुनसक्छ। संसारमा छौँ, हाम्रो हृदय चाहिँ साह्रै कमुलो हृदय छ, परमेश्वरले नै दिनुभएको हृदय हो। जब उहाँले मानिसहरूलाई देख्नुहुन्थ्यो प्रेमको नजरले देख्नुहुन्थ्यो, जब भिडहरूलाई हेर्नुहुन्थ्यो परमेश्वरले प्रेमकै हृदयले हेर्नुहुन्थ्यो। त्यस कारणले आज धेरैचोटि हाम्रो सम्बन्धहरू बिग्रेको, हाम्रो विभिन्न कुरा हराएको चाहिँ हजुर मानिसले क्षमादान दिन नसकेको कारणले मानिसहरू हत्या भनौँ न सुसाइड गरेको छ। एउटा म स्टोरी हेर्दै थिएँ, एउटा गाउँमा दुईजना दाजुभाइ हुँदो रहेछ। अनि त्यो दाजुभाइमा एउटा दाजु छ, उनीहरू चाहिँ कार्पेन्टर, एउटा के भन्नु काठको काम गर्ने हजुर, के के बनाउने, टेबल चेयर बनाउने व्यक्ति हुँदो रहेछ। अनि दाजुभाइले मजाले, दुईजना दाजुभाइले कमाएको पैसा मजाले त्यो टेबल बनाउँदै, मान्छेलाई बेच्दै, सोफाहरू बनाउँदै, काठको विभिन्न कुराहरू जति बनाउँथ्यो उनीहरूले बेच्थ्यो। अनि उनीहरूले सेभिङमा पैसाहरू धेरै पैसा राखेको रहेछ। तर भाइ अलिक चलाक रहेछ। भाइले एक समयमा जुन सेभिङमा राखेको पैसा सबै पैसा लिएर भाइले त ग्ल्याम्बिङ भन्छ नि, ग्याममा भनौँ न, हजुर, डाउन टाउनमा जान्छ नि कतिचोटि पैसामा नाच गर्नु कति मान्छेले टक टक टिक टिक 20 रुपियाँ च्वाट, टुङ टुङ 100 रुपियाँ ड्याम, टक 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 1000 त सकिगयो। यो कान्छा छोराले सेभिङको पैसा सबै लिएर गएर त एउटा घर बनाउने पैसा त टुङ टुङमै सकेछ। अब सुन्नुहोस् है, दाजुलाई थाहा थिएन। जुन दिन दाजुले थाहा पायो, दाजुको हृदय साह्रै दुख्यो। घरमा दाजुभाइ छ, दाजुले भाइले यति धेरै, उनीहरू बिचमा यति धेरै कमाएको पैसा भाइले एकै तालमा एकैचोटि सबै पैसा लिएर गएर सेभिङको पैसा सकेछ। भाइ गाउँमा हल्ला भएछ, दाजुलाई साह्रै मन दुख्यो। मान्छेहरूले विभिन्न कुरा आलोचना गर्न सुरु गर्यो। अनि दाजुले मान्छेसँग फेस गर्न नसकेर दाजुले गाउँ नै छोडेर गएछ। गाउँ छोडेर गए, भाइलाई छोडेर गए। हजुर, किनभने दाइले सोच्यो मेरो भाइले मेरो विरोधमा मलाई ढाँट्यो या गल्ती गर्यो, अनि म यसलाई क्षमा दिँदिनँ। अनि दाइ चाहिँ गाउँ छोडेर नै अर्को सहर गएछ, अर्को ठाउँ, एउटा अर्को गाउँमा गयो भनौँ न। अनि गाउँमा जाँदै गर्दाखेरि के भयो भने नि मण्डली, अर्को गाउँमा गयो, भाइ यता छ। 10-15 वर्ष बित्यो, वृद्ध भइसक्यो। हजुर, दाजुभाइको बोलचाल छैन। केले? सानो कुराले। त्यहाँनिर क्षमादान दिन नसकेको कारणले वर्षौँ वर्ष उनीहरू बोलेन। ओहो, वर्षौँ वर्ष बोलेन। अनि एक समयमा दाजुको घरमा चिठी आएछ, तपाईँ फल्ना फल्ना मान्छे हो, तपाईँलाई म यो चिठी चाहिँ हस्पिटलबाट लेख्दैछु। तपाईँको भाइ, यो नाम गरेको भाइ चाहिँ आज एकदम एकदम गाह्रो मर्न लागेको छ, हस्पिटलमा छ। हजुर, तपाईँको भाइ एकदम धेरै नाजुक अवस्थामा छ, आज या भोलि थाहा छैन, आइदिनुहोस्। भाइले लेखेको चिठी होइन त्यो। हजुर, डक्टरले त्यहाँ भएको हस्पिटलको मान्छेले पत्ता लगाएर दाजुको पूर्ण ठेगाना, अब त्यो व्यक्तिले भन्यो होला, धेरै वर्ष पछाडि दाजुले ठेगाना पाएर त्यो चिठी लेखेर पठाएको रहेछ। जुन दिन त्यो दाइले पढे नि, आँखाभरि आँसु आयो। 15 वर्ष 20 वर्षको दूरी जति थियो नि, त्यो पन्नामा पढ्दा पढ्दै उसको आँसु, जति 15 वर्षको दूरीमा माया हुनुपर्थ्यो नि, त्यो मायाको आँसु त एकै दिनमा पो आएछ त। तर म तपाईँलाई भनौँ, त्यो कुरा ढिलो भइसकेको थियो, ढिलो भइसकेको थियो। म तपाईँलाई भन्छु, तपाईँले माया गर्दा चाहिँ जिउँदै माया गर्नुहोस्, मर्ने बेलामा होइन। हजुर, त्यो भाइ नि मरिसकेको थियो, मृत्यु र जीवनको लडाइँमा थियो। दाजु पुग्यो अन्तिम अवस्थामा। म यो घटना पढ्दै थिएँ, मेरो कस्तो हृदय फुट्यो क्या। परिवार त त्यो रहेछ, हजुर, परिवार त त्यो रहेछ। ठोकिँदाखेरि लड्दाखेरि क्षमा नदिएर बस्ने परिवार होइन। ठोकिँदै गर्दा, गल्ती हुँदै गर्दा त्यसलाई उठाएर माया, चाहे उसको बोलीले किन हामीलाई माया के भन्छ गल्ती हाम्रो अगाडि नगरोस्, चाहे उसको व्यवहारले किन नगरोस्, तर हामीले जान्नुपर्ने रहेछ क्षमादान। मान्छेलाई सबैभन्दा गाह्रो लागेको कुरा चाहिँ क्षमै दिन सक्दैन हो। तर प्रभुले भन्नुभयो, म यस्तो आराधकहरू खोज्दैछु जो आराधकले चाहिँ आत्मा र सत्यताले आराधना गर्नुपर्छ। जुन मान्छेलाई गाह्रो छ म क्षमा दिन सक्दिनँ, तर त्यो मान्छेले प्रभुको अगाडि क्षमा दिन्छ भने प्रभुले भन्नुहुन्छ that people, त्यो मान्छे चाहिँ साँचो आराधक हो। त्यो व्यक्ति गयो, दुईजना हात समातेर दाजुले भन्दै थियो, मलाई क्षमा देऊ है। दाजुको गल्ती के भयो भने 15-20 वर्ष भाइलाई क्षमा दिन सकेको थिएन, त्यो गल्ती हो। अनि उसले भन्यो मलाई क्षमा देऊ। भाइले भन्यो हजुर भाइले के भन्यो भने नि, हो मैले गल्ती गरेको थिएँ, तर एकचोटि तपाईँले मलाई फर्केर हेर्नुभएको भए नि म फेरि गल्ती गर्ने अवस्थामा थिइनँ। मेरो हृदय टुटेको थियो, म कहिले जीवनमा गल्ती गर्ने नै थिइनँ, तर तपाईँले आज मलाई फर्केरै हेर्नु भएन, त्यस कारणले म आज हस्पिटलमा छु। यदि तपाईँले मलाई फर्केर हेर्नुभएको भए सायद त्यो घरमा म पनि हुन्थ्यो होला तपाईँसँग, यस्तो अवस्था हुन्थेन। मण्डली, म तपाईँलाई भन्छु, हजुर ढिलो हुनु अघि मण्डली लाइफमा हेर्नेलाई म भन्छु, कसैले मन दुखाएको छ भने आजै गएर क्षमा दिनुहोस्, माग्नुहोस्। हजुर ढिलो नहोस्, हजुर माया त्यहाँ देखाउनुहोस्, माया फलफुल लिएर त्यहाँ जानुहोस्, जिउँदो हुँदो जानुहोस्, ढिलो नहोस् मण्डली। मानिस हौँ, हामीलाई मन दुख्छ, क्षमा दिन नसक्ने भनेको चाहिँ नि बन्धनमा हुनु हो मण्डली। मेरो विरोधमा मलाई गर्नेहरूलाई म देख्छु, माया लाग्छ मलाई, जे भनोस् माया लाग्छ, म क्षमा दिन्छु उसलाई, उसको लागि म प्रार्थना गरिदिन्छु। तर म तपाईँलाई भनौँ, क्षमा जसलाई दिन सक्नुहुन्न नि तपाईँ बन्धनमा हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले आफ्नो परिवारलाई माया गर्नुहुन्न, क्षमा दिन सक्नुहुन्न, दाजुभाइलाई हेर्दा क्षमा दिन सक्नुहुन्न, आमा बाउलाई हेर्दा क्षमै दिन सक्नुहुन्न भने नि प्रभुले भन्नुहुन्छ म पनि तिमीलाई क्षमा दिन्न। बन्धनमा हुनु हो तपाईँ र म। बन्धन चाहिँ यस्तो रहेछ, आमा 20 केजीको, ए कति हो यो 20 लेखेछ, 20 होला कति, गरम छ। हजुर मलाई कसैले हिर्कायो, झाप्पडले नहिर्काए पनि बोलीले हिर्कायो, लुबहरू व्यवहारले हिर्कायो मलाई, ठुलो मेरो हृदयमा भारी आयो। कति बोकेर हिँड्ने मण्डली, गल्छौँ हामी। प्रभुले भन्नुहुन्छ त्यो भारी मलाई देऊ। हालेलुया। बोक्नु सक्दैनौँ हामी। उसलाई देख्दा एक दिन पो रिस उठ्छ त, यो भारी बोकी एक दिन पो बोक्छु त म, एक घन्टा बोक्छु, 24 आवर बोक्नु सक्दिनँ म। तर आज विश्वासी मण्डली समाज बिग्रेको कारण यो भारी बोकेर हिँडेको छ। उसलाई देख्दा क्षमादानले भरिनुपर्ने, तर किन क्षमादान टाढा गएको छ, क्षमा नदिने भारी चाहिँ आफैले बोक्दैछौँ। क्षमा नदिनु चाहिँ नि बन्धनमा हुनु। सबैले भन्नु हालेलुया, हालेलुया। क्षमा नदिनु भनेको चाहिँ खुल्ला रूपले आराधना गर्नै सक्दैनौँ हामी। किन? किनभने उसले मन दुखाएको छ, व्यवहारले मलाई घोचेको छ भने यसो हेर्छौँ मान्छेलाई देखे पछाडि प्रभुलाई पो बिर्सिन्छौँ हामी। हजुर, फल्नाले ढिस्काले मन दुखाएको हुन्छौँ, अनि हाम्रो हृदयले चाहिँ उसलाई भन्दा पनि उसलाई पनि क्षमा दिन सक्दैनौँ पहिलो कुरो। दोस्रो कुरो प्रभुलाई पनि हामी टाढा राखिदिन्छौँ। हजुर बुझ्दै हुनुहुन्छ? क्षमा जब पनि हामी दिँदैनौँ नि, खुल्ला रूपले आराधना गर्न सक्दैनौँ हामी। परमेश्वरले खोजेको साँचो आराधक चाहिँ तपाईँ र म हो मण्डली। अनि तपाईँ र म भित्र चाहिँ क्षमादान हुनुपर्छ। सबैले भन्नु हालेलुया, हालेलुया। क्षमा नदिने मानिसको जीवनमा डरलाग्दो, सुन्नुहोस्, आज शैतानले यस्तो बन्धनहरू राखिदिएको छ। शैतानले भन्छ तँलाई त साह्रै हट गरेको छ। दुष्टले विचारमा ल्याउँछ हाम्रो, तँलाई त यस्तो पो गरेको छ। अनि त्यो व्यक्ति कोठामा गएर धेरै रुन्छ। हो, म भन्छु, मलाई पनि मन दुख्यो भने रुन्छु, मलाई पनि मन दुख्यो भने म त्यो केही समय म विलाप गरौँला, तर म सधैँ भारी बोक्न सक्दिनँ, सधैँ सक्दै सक्दिनँ म। हजुर किन भन्नुहोस् त? किनभने मलाई थाहा छ, क्षमा नदिने, दिन नसक्ने भारी चाहिँ परमेश्वरबाट होइन, दुष्टले लिएर आउँछ। दुष्टले तपाईँलाई त्यो लेभलमा महिमाको काम गर्नै दिँदैन, किनभने तपाईँलाई बिचमा क्षमा नदिने बन्धन राखिदिएको तपाईँलाई भेटाउनुहुन्छ। त्यसकारणले आराधक परमेश्वरले खोजेको चाहिँ क्षमा नदिने होइन, क्षमादान दिने व्यक्ति, त्यस्तो आराधकलाई परमेश्वरले खोज्नुहुन्छ। सबैले भन्नु फेरि हालेलुया। शैतानले मानिसलाई डरलाग्दो पापमा पारेको चाहिँ क्षमादान नदिने कुरा हो।
व्यभिचार मात्र होइन, अरूलाई ढाँट्नु मात्र होइन, काट्नु मात्रै पाप होइन, तपाईँले अर्कोलाई क्षमा दिन सक्नुहुन्न त्यो पनि के हो? पाप हो। प्रभु येशूले भन्नुभयो, अहिले म केही खण्डहरू तपाईँलाई भन्नेछु। प्रभु येशूले भन्नुभएको कुरा, क्षमा दिन सक्दैनौ त्यो पनि एउटा पाप हो। मण्डली, लाइफमा हेर्नेलाई म भन्छु, तपाईँले मन कसैबाट दुखेको छ, आजै प्रभुको अगाडि क्षमा माग्नुहोस्। हजुर, किनभने बाइबलले भन्छ, स्लाइड गरिदिनुहोस् त, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरोधमा तिमीहरूको केही छ भने पहिले चाहिँ क्षमा गर। सबैलाई भन्छ क्षमा गर। सबैलाई ठुलो क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिम्रो अपराध क्षमा गरिदिउन्। प्रभुले तपाईँलाई त्यतिखेर क्षमा गर्नुहुन्छ जब तपाईँले अरूलाई क्षमा दिन सक्नुहुन्छ। कुरा यहाँ छ मण्डली, हामी चाहिँ प्रभुलाई, प्रभु मलाई क्षमा गर्नुहोस्, तर हामी अरूलाई क्षमा दिन सक्दैनौँ। म जस्तो घिनलाग्दो अरू कोही रहेनछ, राइट, तर अरूलाई हामी त्यस्तो देख्दैनौँ, ऊ पनि त म जस्तो हो। हजुर, प्रभु येशूले दुईजना व्यक्तिको घटना भन्नुभएको थियो मन्दिरमा। एकजनाले मिठो प्रार्थना गर्यो, म दशांश भेटिदिन्छु, म आराधना गर्छु। उसले भन्यो म भेटिदिन्छु, म उपवास बस्छु, म अन्य भाषा बोल्छु, म तपाईँको नजिक आउँछु, तर यो पापी जस्तो छुइनँ। तर त्यो पापी अर्को व्यक्तिले भन्छ, प्रभु म त योग्यको मान्छे रहेनछु, मलाई क्षमा गर्नुहोस्। प्रभु येशूले नि आफू त प्रभुको अगाडि क्षमा माग्यो माग्यो, अरूलाई पनि क्षमा दिने मण्डली प्रभुले खोज्नुहुन्छ। हालेलुया, हालेलुया। प्रभुले के भन्नुभयो? तिमीहरू मण्डली आउँदा, आराधना गर्न आउँदा पहिले चाहिँ तिमीले क्षमा दानको हृदय लिएर आउनुपर्छ। कठोर भएर आउँछौँ हामी कतिचोटि, नफरतको भावना लिएर आउँछौँ। उसले मलाई भारी दिएको छ, एकचोटि कस्तो बोल्यो बोल्यो गरौँ बोकेर हिँड्छौँ हामी। चर्चमा आराधना गर्नै मन लाग्दैन, किन? भारी छ हामीलाई, त्यो पनि यत्रो भारी छ जुन भारी चाहिँ उचाल्नै सक्दैनौँ। आराधना गर्नुपर्ने भारीले कहाँ दिन्छ त हात उठाउनु? हजुर, आज शैतानले, दुष्टले मानिसलाई यस्तो बन्धनमा राखिदिएको छ कि त्यो पोका चाहिँ, हजुर, घमण्डको पोका, त्यो झुक्नुपर्छ मेरो अगाडि, म होइन। ओहो, त्यस्तो प्रकारको हृदय आज लुसिफरले ल्याउँदैछ मण्डली। त्यस कारणले साँचो आराधकले त नि भारी स्वर्गीयमा राखिदिन्छ अनि त्यो मान्छेलाई क्षमा दिन्छ। सबैले हालेलुया, हालेलुया। बाइबलले भन्छ जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ, यदि कसैको विरोधमा, हजुर, कसैको विरोधमा तिमीहरूले केही छ भने जाऊ क्षमा माग। हजुर, क्षमा माग। अनि त्यो चाहिँ बाइबलले भन्छ साँचो आराधकहरू। मन लाग्दैन, मन लाग्दैन, प्याट्टै लाग्दैन, किनभने उसले मलाई बोलेको छ नि त, उसले मलाई कुटेको छ नि त, उसले मलाई यस्तो गरेको छ नि त। त्यस्तो बन्धनलाई खोल्ने चाहिँ एउटै कुरा हो, त्यो चाहिँ क्षमादान हो। फेरि अर्को खण्डमा जाउँ, म छिटो पढ्नेछु। योसेफले आफ्नो दाजुभाइलाई भने, म योसेफ हुँ। यो घटना एकदम डरलाग्दो छ। योसेफ दाजुभाइहरूले यति धेरै भाइलाई मार्न खोजेको छ, हामी सबैलाई थाहा छ घटना। तर योसेफको हृदयलाई हेर्नुहोस्, योसेफलाई यति ठुलो भारी थियो, दाजुले खाल्टामा दाजुभाइले मार्न लागेको एउटा भारी थियो, त्यो भारीले चित्त बुझाएन दाजुभाइले, फेरि मिश्रीहरूको अगाडि बेचिदिए, फेरि अर्को भारी थप्यो। तर योसेफले भारी बोकेर हिँडेन। सबैले त योसेफले भारी बोकेर हिँडेन। योसेफले त्यो भारी कसलाई दियो भन्नुहोस् त? प्रभुलाई दिनुभयो। अनि यतिखेर हेर्नुहोस् है, दाजुभाइहरू योसेफ कहाँ आएको छ? त्यो दिनहरूमा भोजनको अनिकाल हुन लागेको थियो, त्यहाँ एकदम अन्न चाहिएको थियो खानको लागि। अनि त्यो समयमा योसेफ कहाँ पुग्छ? सुन्नुहोस्, जसले क्षमा दिन्छ नि, जसले क्षमा दिन्छ परमेश्वरले त्यो मान्छेलाई यहाँ होइन त्यो लेभलमा लानुहुन्छ। हालेलुया। योसेफले किन त्यो राजदरबारमा राजादेखि मुनिको व्यक्ति भए, जो चाहिँ एउटा बाटोमा फालिएको नगन्निएको मान्छे, किन? जीवनमा उसले क्षमादान गरेको कारणले। दाजुभाइलाई यसो हेऱ्यो, मेरो दाजुभाइ आउँदैछ, दाजुभाइलाई देख्नु बित्तिकै यसले मलाई मार्न खोजेको थियो त, मलाई त मार्नलाई खाल्टामा हालेको थियो, म यसलाई नफरत गर्छु भनेन।
यसले मलाई व्यवहारले मलाई यति धेरै डरलाग्दो मिश्रीको गाउँमा बेचिदिए, मिश्रीहरूले मलाई झेलखाना कस्तो डरलाग्दो पीडा कुटाइ सहनु पर्यो। त्यो बिचमा योसेफले भन्दैछ, म यही दाजुभाइलाई क्षमा दिन्छु। सुन्दै हुनुहुन्छ सबले? हालेलुया। अब दाजुभाइले चिनेको छ नि, हेर्नुहोस् है के भन्छ योसेफले आफ्नो दाजुभाइलाई भने, म त योसेफ हुँ। हजुर सुन्नुहोस् है, म योसेफ हुँ, के मेरो बुबा अझै जिउँदैछन्? तिनको कुरा सुनेर योसेफको दाजुभाइहरू यस्तो हडबडाए कि तिनीहरूले केही पनि बोल्नै सकेन। म तपाईँलाई भनौँ, तपाईँको विरोधमा गल्ती गर्नेहरूलाई तपाईँले क्षमा दिनुहोस्, त्यो व्यक्ति हेरेको हेरे हुन्छ। हजुर, दाजुभाइहरू छक्कै परे, चिनेको थिएन। अरे हामीले बेचेको, हामीले हेपेको भाइ यही हो त? यस, योसेफले भन्छ म नै हो त। तपाईँलाई थाहा छ, योसेफले जीवनमा यस्तो मिठो कुरा गर्यो कि जुन दाजुभाइले उसलाई यस्तो दुःख दिएको थियो, त्यही दाजुभाइलाई के भन्दैछ? नोकरलाई भन्छ, जा, जुन टेबलमा हामी खाना खान्थ्यौँ, ठुलो ठुलो मान्छेहरू बस्थे नि, आज त्यो टेबलहरू सफा गर, किनभने मेरो घरमा आज मेरो दाजुभाइ आएको छ। यस्तो हृदयहरू जन्मिनुपर्छ मण्डली। लाइफमा एउटालाई भन्छ फेरि, यस्तो हृदय जन्मिनुपर्छ। नफरतको भारी होइन, स्वर्गीयको क्षमादानले भरिएको हृदय परमेश्वरले खोज्नुहुन्छ। हालेलुया, हालेलुया। त्यो समय अचम्म भयो, दाजुभाइहरू छक्कै पर्यो, किनभने जुन भाइलाई हामीले हेप्दैछौँ यो भाइ हो त। हजुर, नफरत गर्नेलाई तपाईँले प्रेमले जितिदिनुहोस्, क्षमादानले जितिदिनुहोस्। मानिसको अगाडि तपाईँ नगर्नेलाई स्वर्गीयमा तपाईँको नाम लेखिएको छ। स्वर्गीयले तपाईँको त्यो महिमाभित्र लाने योजना बुन्छ जब तपाईँले क्षमादान दिन सक्नुहुन्छ। सबैले हालेलुया। हेर्नुहोस् यहाँ के भन्छ, म त्यही योसेफ हुँ। तब योसेफले तिनलाई भने, कृपा गरी मेरो नजिक आऊ। यो शब्दलाई याद गर्नुहोस्, यो शब्दलाई याद गर्नुहोस्। जुन दाजुले खाल्टामा हाल्दै थियो मार्नको लागि, मिश्रीको हातमा बेचिदियो, बिचरा त्यो फुच्चे कसरी जीवन काट्यो होला, कसरी हाम्रो समाजले पनि भ्याउन सक्दैन। तर त्यही योसेफले भन्दैछ, म सबै कुरा बिर्सिँदैछु, हजुर म क्षमा दिँदैछु। दाजुभाइलाई भन्छ, प्लिज तपाईँ मेरो नजिक आउनुहोस्, नजिक आउनुहोस्। बिचरा दाजुभाइले हृदय टुट्यो होला, म नजिक जान सक्दिनँ, किन मैले यो भाइलाई, यो दाइलाई मैले के गरेको छु, मारेको छु, मेरो व्यवहारले घोचेको छ, कति पल पल मऱ्यो होला यो मान्छे, उनीहरूलाई हृदयले घोच्यो होला, म जाँदिनँ। तर जुन व्यक्तिको हृदयमा घोचिएको थियो त्यही व्यक्तिले भन्दैछ मेरो नजिक आओ। साँचो प्रेम त त्यो हो मण्डली, तपाईँलाई घोचोस् तर तपाईँले नै घरमा बोलाउनुहुन्छ। त्यो चाहिँ साँचो हृदय प्रेमले भरिएको, स्वर्गीयको क्षमताले भरिएको मानिसहरू हो। सबैले हालेलुया। मेरो नजिक आऊ। तिनीहरू उनको नजिक गए अनि उनले भने, म तिम्रो भाइ योसेफ। डबल दुई खेप भनिसक्यो, अघि पनि भने, फेरि भन्दैछ, जसलाई तिमीहरूले मिश्रमा बेचिदिएको थियौ त त्यही भाइ हो म। मलाई बेच्यौ भनेर अब सुर्ता नगर, म र आफैलाई अपराधी नठान। वास्तवमा परमेश्वरले मलाई तिमीहरूको अघि नै मानिसहरूको प्राण बचाउनलाई यहाँ पठाउनु, अनि के भन्छ, पठाएको हो। सबैले हालेलुया। योसेफले नफरतले बोलेन, उसले मलाई व्यवहारले यस्तो कुटेको छ भनेर उसले बदला लिएन। योसेफले त भन्छ, तिमीले मलाई जे गरे पनि तिमीहरू अप्ठ्यारो नमान। जे थियो, म तपाईँलाई भनौँ, एउटा शक्तिशाली कुरा भन्छु, क्षमादानले हो हिजोको पल दुःखहरू, हिजोको तपाईँले जति जे गर्यो, तपाईँको आलोचना जे गर्यो, जस्तो सुकै गरोस्, त्यो कुरा फर्केर आउन सक्दैन। तर क्षमादानले एउटा कुरा ल्याउँछ, भविष्यको फ्युचरको कुरा चाहिँ नि तपाईँको क्षमादानमा निर्भर हुन्छ। जब तपाईँले क्षमा दिनुहुन्छ, भविष्यको कुरा बिग्रेको कुरा बनिँदैन, तर यो जुन प्रेजेन्ट कुरालाई फ्युचरमा ठुलो महिमाभित्र चाहिँ त्यही क्षमादानले लान्छ। हालेलुया। बुझ्नुभयो? क्षमादान त्यतिसम्मको शक्तिशाली कुरा हो। योसेफलाई थाहा भयो, हिजोको दिनको पलहरू दुःख म फर्काएर ल्याउन सक्दिनँ, तर अबको फ्युचर चाहिँ दाजुभाइसँग मिलेर म बस्नेछु। वाह, त्यो चाहिँ हो क्षमादान। मैले आज क्षमा दिएँ, फेरि भोलिपल्ट त बोल्दैन त। आज मैले तपाईँलाई क्षमा मागेँ, I'm very sorry, भोलिपल्ट त यस्तो गरेर हेरेर हुन्छ, छेउमा पनि जाँदैन। त्यो क्षमादान होइन। योसेफले क्षमादान यसरी देखायो, मेरो नजिक आओ। सबैले भन्नु हालेलुया।
हामी आज बिग्रेको चाहिँ यो लाइफमा हेर्नेलाई म बारम्बार भन्दैछु, मण्डलीलाई भन्दैछु, हामी क्षमा दियो भन्छौँ ढुक्कले हजुर, तर त्यही व्यक्तिको छेउ जान सक्दैनौँ, त्यही व्यक्तिसँग बोल्न सक्दैनौँ। कसरी भन्न सक्छौँ हामी क्षमा दियो भनेर? क्षमा त शत्रुले पनि दिएको जस्तो गर्छ हजुर, तर असल मित्र चाहिँ क्षमा दियो भनेर मात्र बस्दैन, उसको नजिक जान्छ, मायाको कुरा गर्छ। हिजोको पलहरू फेरि फर्काएर ल्याउन सक्दैनौँ, भविष्य चाहिँ सँगै बसेर मिलाउन सकिन्छ। सबैले हालेलुया। योसेफको घटनालाई मैले किन भन्दैछु? किन आज मण्डलीले हामीले क्षमा दिन सकेको छैनौँ। मान्छेले मान्छेलाई अहिले मैले मेरो क्लाउडलाई घरमा भएको डगलाई यहाँ ल्याएँ भने जसकै मुखमा नि अमुइ नि चै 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 आऊ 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 मायाले बोलाउँछौँ। एउटा चाहिँ पालेको जनावरलाई त माया गर्छौँ भने किन हामी मानिसलाई नफरत गर्ने? तर आज कुरा यो छ, दुष्टले हाम्रो विचारमा क्षमा दिन नसक्ने हृदय बन्धन राखिदिएको छ। गाह्रो हुन्छ, साँच्ची भनेको गाह्रो हुन्छ। तर मण्डली, तपाईँले आज लाइभमा हेर्नेहरूले यो बन्धनलाई एकचोटि तपाईँले स्वर्गको अगाडि राखिदिनु भयो भने तपाईँको हृदय हल्का हुन्छ। सबैले हालेलुया। हाम्रो कोसिसले क्षमा दिनु पर्यो भने आज दिन्छौँ, भोलि बोल्दैनौँ, त्यो चाहिँ हाम्रो कोसिस हो। राज्यमा परमेश्वरलाई सुम्पिदिनुहोस्, परमेश्वरले किन किन स्वर्गको आनन्द तपाईँभित्र राखिदिनुहुन्छ। हालेलुया, हालेलुया। अनि that is the true worship, त्यो चाहिँ साँचो आराधना हो। सबैले भनौँ हालेलुया। अर्को खण्डमा हामी पढौँ। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु मेरो भाइले, यहाँ तपाईँले नेपालीमा चाहिँ भाइ मात्र पाउनुहुन्छ, तर इङ्ग्लिसमा चाहिँ यहाँ के भनेको छ? Then the Peter come to Jesus and ask, Lord, how many times shall I give I for brother or sister who sin against me? मेरो विरोधमा मेरो भाइले होस् या बहिनीले, यहाँ बाइबलमा नेपालीमा चाहिँ भाइ भनेको छ हो, तर इङ्ग्लिसमा के भनेको छ भने हजुर किङ जेम्स मा चाहिँ के लेखेको छ भने मेरो भाइ होस् या बहिनी, मेरो अङ्कल होस् या आन्टी, मेरो पास्टर होस् या लिडर होस् या मेरो मण्डलीको विश्वासी किन नहोस्, कतिचोटि चाहिँ क्षमा दिनु हो प्रभु भनेर प्रभु यीशुलाई सोध्नुभयो। प्रभु यीशुले मुसुक्कै हाँसेर भन्नुभयो, हजुर जुन हृदय परमेश्वरले बनाउनु भएको छ नि त्यो हृदय प्रभु जान्नुहुन्छ। त्यस कारणले प्रभु यीशुले थाहा पाउनुभयो यसले सोध्नु खोजेको चाहिँ कुरा के हो। प्रभु यीशुले मुसुक्कै हाँस्दा के भन्नुभयो? Jesus answer, I tell you not 7 times. म तिमीलाई भन्छु 7 पल्ट होइन। पत्रुसले भन्छ के 7 पल्ट क्षमा दिनु त? प्रभु यीशुले भन्नुभयो नो, 7 पल्ट हुँदै होइन, तर बाइबलले भन्छ बट 77 टाइम्स। हजुर कति अरे? 77 टाइम्स। लु हिसाब गर्नुहोस् त क्यालकुलेटर खोजेर, 7 इन्टु हजुर 70 कति रहेछ टोटल? हजुर 400 त्यत्रो रहेछ। तपाईँलाई तपाईँको अङ्कल आन्टीले मन दुखाएको त 100 पनि पुगेको छैन होला। सयौँको भिडमा प्रभुले भन्नुभयो सयौँ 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 तिम्रो भाइले पाप गर्यो भने पनि तिमीले चाहिँ के गर अरे? क्षमा गर। आज साँचो आराधक विश्वासीले नि क्षमा दिन जान्दछ। सबैले भन्नु हालेलुया, हालेलुया। तर आज त्यो मान्छेले क्षमा दिँदैन जो मान्छेले चाहिँ परमेश्वरको वचनलाई हृदयमा राख्नै मान्दैन। म फेरि भन्छु, हामी मानिस हौँ। मलाई नि धेरैले मन दुखाएको छ, मलाई धेरैले चोट दिएको छ, पल पलमा रुको छु म। तर त्यही मान्छेको अगाडि म क्षमा दिन सक्छु। क्षमा दिनु पनि पर्छ, माया गर्नुपर्छ, किनभने बाइबलले भन्छ यो मेरो कोसिसले मेरो रहरले गरेको होइन, यो त स्वर्गबाट प्रभुले आदेश गर्दै हुनुहुन्छ। गोल खेल्ने खेलाडीहरूलाई अस्ति वर्ल्ड कप हेरेर हामीले, मैले नि हेरेँ, रेफ्रीमानले फी नपारिन्जेलसम्म गोल सुरु नै हुँदैन। त्यो चाहिँ के हो भन्नुहोस् त? रेफ्री मात्र होइन, त्यो त आदेश हो। तर किन किन राजाले आदेश दिन्छ, विश्वासी फ्याट्ट। तपाईँ सुतेको जस्तो नगर्नुहोस्, सुत्नुहोस् बरु, पानी छर्किँदा उठ्नुहोस्। धेरै विश्वासी चाहिँ सुतेको एक्टिङ गर्छ। एउटा घरमा गएको थिएँ म प्रार्थना गर्नु, एउटा भाइ पास्टर बा आउनु भएको छ, उठ न भन्छ मम्मीले। आमा उठ्दै उठ्दैन, कुती कुती लाउँछ खुट्टामा, उठ्दैन त। अब त्यहाँ तानिसक्यो मान्छेले त्यो लुगा ओढेको होइन, त्यो सुतेको कि एक्टिङ गरेको? एक्टिङ गर्ने मान्छेले क्षमा दिन सक्दैन, तर साँचो सुतेको मान्छेले चाहिँ जब वचनले घोच्छ नि, इमिडिएटली ऊ बिउजिन्छ। हालेलुया। यो वचन तपाईँले याद गर्नुहोस्। यो वचन आउँदै गर्दा तपाईँले याद गर्नुहोस्, सायद त्यो भिडमा म पनि थिएँ कि भन्दै हुनुहुन्छ भने आज प्रभुले तपाईँलाई भिजाउँदैछ। सुतेको जस्तो नगर्नुहोस् आज, सुतेको जस्तो नगर्नुहोस्। सुईले घोच्दा पनि उठ्दैन, फिन्चोले घोच्दा पनि उठ्दैन। किन? एक्टिङ। राजेश हमाललाई पनि ढालिदियो उसले। हजुर, कति व्यक्तिहरू यस्तो हुन्छ। प्रार्थना गर्नु गएको म, सरम लाग्यो, परिवारले अब कति उठाउँदैन उठ्दैन, म नि गएँ, यसो जवान थियो, यसो जिस्काइ हेरेँ मैले, कुती कुती लाग्यो उठ्छ कि, ओ न, उठ्दै उठ्दैन। यहाँसम्म गऱ्यौँ हामीले, च्यापसम्म जुरुक्क उठायो, ए सुत्छ। पोइ प्रभुले बारम्बार क्षमा गर भन्छ, फ्यात्ल्याक्कै फेरि फ्यात्ल्याक्कै, कहिले उठ्ने हामी? प्रभुले भन्दै हुनुहुन्छ, तिम्रो भाइले तिम्रो विरुद्धमा पाप गर्यो, 7 चोटि होइन, 70 टाइम्स, 7 गुणा 70 पल्ट क्षमा गर। सबैले भन्नु, हालेलुया। भन्नुहोस् न, आज म क्षमा दिनेछु। हजुर, पछाडिकोले भन्नुहोस् त, आमाहरू पनि म क्षमा दिनेछु। हालेलुया। म अन्तिम खण्डलाई पढेर बन्द गर्छु। मलाई साह्रै मनपर्छ। जीवनमा दाउदले दर्दनाक पीडा भोगेको छ। दाउद राजा भएको मात्र हामीलाई थाहा छ। फुच्चे केटा परमेश्वरले राजदरबारमा लग्यो, राजा बनाइदियो, ताली बजाउँछौँ, तर यसको पछाडि ठुलो सङ्घर्ष छ। गोलियत जस्तो पहाडसँग लड्नु पर्यो। दाउदलाई मार्नलाई साउलले खेदाएको छ। सुन्नुहोस्, तपाईँलाई कसैले मन दुखाउँदा तपाईँलाई यति धेरै हर्ट हुन्छ, बोल्न सक्दैनौँ। तर यो दाउदलाई साउल राजाले मार्नको लागि खुकुरी बोकेर, सेनाहरू बोकेर, बन्दुकको साथमा दाउदलाई खेदाएको छ। कस्तो भयो होला उसको हृदय? बुझ्दै हुनुहुन्छ? कस्तो भयो होला उसको हृदय? जुन अभिषिक्त जन, जुन दाउदले साउललाई मानेको थियो, दाउदले भन्थ्यो मेरो अभिषिक्त जन हो, म उसलाई छुनै सक्दिनँ। म तपाईँलाई भन्छु, अभिषिक्त दासलाई तपाईँले नघोच्नुहोस्। म पास्टर भयो भनेर भनेको होइन, मैले पनि मेरो दासहरूलाई मैले घोचिनँ कहिले पनि। मलाई थाहा भयो जुन व्यक्तिले प्रभुको दास अभिषेक दासमाथि प्रहार गर्छ नि, याद गर्नुहोला, एक दुई दिन पछाडि उसको जीवनमा ठुलो ठुलो समस्या आउँछ है आउँछ। बाइबलमा अभिषेक जनहरूलाई छुने मान्छेहरूलाई नि परमेश्वरले नष्ट गरिदिनु भएको छ। हजुर, त्यो फुच्चे पास्टर आमा, त्यो म सँगसँगैको त हो नि, त्यो फुच्ची ए, तर म तपाईँलाई भन्छु त्यही फुच्चीले अभिषेक पाएको छ। हालेलुया, हालेलुया। त्यही फुच्चेले के पाएको छ? अभिषेक पाएको छ। नछुनुहोस्, साँच्ची भनेको। तपाईँलाई सायद उसको बोलीले व्यवहारले घोचे पनि होला, त्यसको रिप्लाई दिइराख्नु जरुरत छैन। तपाईँको लडाइँ परमेश्वरले लडिदिनुहुन्छ। त्यो दासलाई कहाँसम्म लानुपर्छ परमेश्वरले निर्णय गर्नुहुन्छ, तपाईँले निर्णय गर्ने होइन। आजभोलि के भएको छ? एउटा विश्वासीको घरमा समस्या आयो भने अर्को विश्वासी भाले काटेर मासु भात खानु थालेको छ। किन? क्षमाको भारी यो बोकेको कारणले नि मान्छेहरू क्षमा दिन नसकेको कारणले पल्लो घरमा बिचरा यस्तो भयो अरे भने ओ प्रेज the Lord, आज चाहिँ मासु खानुपर्छ। दुश्मनको घरमा हुरी बतास आएछ, त्यसको घरमा यस्तो भएछ, त्यो पास्टर लडेछ, लु बरु आज चाहिँ पार्टी खानुपर्छ है। आज यहाँसम्म भएको छौँ हामी। म तपाईँ हामीलाई मानिसलाई म दोष लाउँदिनँ, यो त दुष्टले मानिसलाई बन्धनमा राखिदिएको छ। यस्तो बन्धन बोक्नै नसक्ने भारी, क्षमा दिन नसक्ने भारी भएको कारणले मानिसले त्यो बन्धनबाट निस्केको छैन। तर म आज भन्छु, यही बन्धन, यो भारीलाई स्वर्गीयको अगाडि राखिदिनुहोस्। हालेलुया। स्वर्गीयको अगाडि राखिदिनुहोस्। दाउदले यहाँ के गरेको छ हेर्नुहोस् है। तब दाउदले गुफाबाट बाहिर निस्केर सावललाई भन्यो, हे मेरो प्रभु, के भन्छ, प्रभु महाराजा। ओ नो, यो वर्डलाई हेर्नुहोस् न। सावल जसले मार्नलाई खुकुरी बोकेर आएको छ, हातमा के छ? खुकुरी छ है। दाउदलाई मार्न लागेको छ, तर दाउदले झुक्दैछ। दाउदले के भन्दैछ? महाराजा, प्रभु भन्नुभयो। तर किन उसले भन्यो? किनभने उसलाई थाहा छ मेरो अभिषिक्त जन हो उहाँ चाहिँ। अहिले म पढ्छु, हेर्नुहोस् है। हे महाराजा, प्रभु महाराजा। तब सावलले पछि फर्केर हेरे, तब भुइँमा घोप्टो परेर दण्डवत गरेर दाउदले भने, दाउदले हजुरको हानि गर्न चाहन्छु भनी मलाई मानिसहरूले भन्दा हजुरले किन उनीहरूको कुरा सुन्नुहुन्छ? धेरैचोटि कहाँ कहाँ बिग्रेको चाहिँ कुरा उठेको कुरा सुनेर। हाम्रो भाइ आशिषले धेरै अगाडि हाततिर कसको झगडा गराइदियो अरे, हजुर मामा तपाईँले यसो भन्दैछ भने अरे, फेरि उतारी गएर माइजू अङ्कल काका यसो भन्दैछ भनेको चाहिँ के हुँदैन, बिचमा त मामा र काकाको त हेराइ हेराइ यस्तो छ। किन त्यहाँ बिचमा कुरा उठेले कस्तो कुरा ल्याइदियो ल्याइदियो। यहाँ के भन्छ दाउदले, के भन्छ, कसै मानिसले तपाईँलाई के भन्यो भन्दैमा तपाईँले मलाई मार्न खोज्दै हुनुहुन्छ भन्न खोजेको चाहिँ के हो? बिचमा भिलेन आएछ। के आएछ भन्नाले भिलेन आएछ। म तपाईँलाई पहिले पनि भनेको, धेरैचोटि यस्तो कुराहरू हुनसक्छ। अनि दाउदले के भन्छ, आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। कतिले हजुरलाई मार्न दबाउ दिएको थियो, तर मैले हजुरलाई छोडिदिएँ। Praise the Lord. सबैले हालेलुया। मलाई पानी दिनुहोस् अरे। दाउदको लागि एकचोटि ताली बजाउँ सबै मिलेर, त्यो सबै मिलेर ताली बजाइदिउँ। चिच्याएर भनौँ न हालेलुया। म नि गोलमा छु कि क्या हो, च्याप्पै समय त टाढो आउँदैन। सुन्नुहोस्, यहाँ के भन्छ दाउदले, के भन्यो भने परमेश्वरले गुफाभित्र, अब सुन्नुहोस् है, दाउदलाई मार्न आएको सावललाई दाउदले बदला लिन सक्थ्यो, मार्न सक्थ्यो, किनभने मौका थियो। कतिचोटि हामी के हुन्छौँ, आज चाहिँ मौका हो, यसले मलाई अस्ति यस्तो भनेको थियो, आज चाहिँ फर्काइहाल्छु भनेर ब्राङ्गै कुनै के बोली पठाउँछौँ। दाउदले त्यसरी बदलाको भावना लिएन। सुन्नुहोस्, उहाँले मलाई मार्न खोजे, आज म यसलाई मारिदिन्छु बरु उल्टै भनेर दाउदले मारेन। दाउदले के भन्छ, हजुरलाई परमेश्वरले मलाई एउटा मौका दिनुभएको थियो, मार्ने मौका दिनुभएको थियो, बदला लिने मौका दिनुभएको थियो। मान्छे मेरो सिपाहीहरू साथीहरूले भने मार्दे मार्दे मार्दे, तर मैले तपाईँलाई मारिनँ। दाउदले के भन्दैछ, किनभने मलाई थाहा छ तपाईँ चाहिँ अभिषेक्त जन हो। दाउदलाई थाहा भयो स्वर्गीयबाट अभिषेक आउँछ, मानिसबाट होइन। मानिसले तपाईँलाई प्रेम गर्न सक्ला, मानिसले तपाईँलाई उत्साह दिन सक्छ, ओ तपाईँलाई माया दिन सक्ला, लुगा देला, जुत्ता देला, तर अभिषेक त स्वर्गीयबाट मात्र आउँछ मण्डली। त्यो अभिषेक चाहिँ दाउदलाई थाहा थियो, यस उहाँ चाहिँ मेरो अभिषेक जन हो। त्यसकारण दाउदले भन्छ मलाई मार्ने मौका पनि प्रभुले दिनुभएको थियो, बदला म लिइसक्ने थिएँ, तर दाउदले भन्छ होइन, तपाईँ त मेरो अभिषेक त के हो, दास हो। तपाईँले अझै पढ्नुहोस्, अझै पढ्नुहोस्, त्यसलाई तपाईँले घरमा गएर पढ्नुहोस्। दाउदले भन्छ मैले तपाईँलाई छोडिदिएँ। साथीले त भन्दै थियो मारिदिएन मारिदिए, धेरै जसो भिडमा मैले तपाईँलाई भने मेरो साथीहरू त्यस्तो थियो, हानिदिएन हानिदिए, हान्नु गएको त भरे आफै मात्र हान्ने कुटाइ खानु पर्यो। कति मान्छेहरू त्यस्तो हुन्छ, साथीहरू, साथी पनि चिन्नुपर्छ भन्छ नि हजुर। त्यस कारणले दाउदले साथीको कुरा सुनेन, बदलाको भावना लिएन। हो उसलाई चोट थियो, हो उसलाई त्यो दुःख पल पल चाहिँ जङ्गल जङ्गलमा माटोमा सुत्नुपर्ने, हो पानी झरी थियो होला, घाम नभने कस्तो अवस्था चाहिँ थियो होला हो। तर त्यो बिचमा त्यो कल्पना गरेन। दाउदलाई थाहा भयो हिजो मैले भोगेको दुःख म फर्काएर ल्याउन सक्दिनँ, तर फ्युचरमा म मेरो दाससँग सँगै बसेर हिँड्न सक्छु। क्षमादानले यो ल्याउँछ मण्डली। सबैले हालेलुया। क्षमादानले हिजोको कुरालाई फर्काएर ल्याउन सक्दैन, तर भविष्यको कुरालाई फर्काएर ल्याउँछ। भविष्यको कुराहरू बनिन्छ क्षमादानले मण्डली। के भन्छ दाउदले हेर्नुहोस् है, किनभने किन म तपाईँलाई हात उठाएन, किन मैले मारिनँ भने दाउदले के भन्छ, किनभने तपाईँ चाहिँ परमप्रभुको अभिषेक्त जन हुनुहुन्छ। हालेलुया। अभिषेक्त जनलाई बाइबल भन्छ नछु। ए अहिले त के भन्नु र, पास्टर लिडर होस् पुरा छुक्को छुक्को गर्छौँ हामी। अभिषेक त जन त के अभिषेक, ए फुच्चे अभिषेक, ए यस्तो अगाडि ड्याम कि ड्याम, गोलीले होस् व्यवहारले होस्। तर म तपाईँलाई भनौँ, पुरानो समयमा मानिसहरू किन त्यो महिमालाई देखे? किनभने उसले अभिषेक्त जनहरूलाई कहिले पनि अनादर गरेन। आदर गर्न जान्नुपर्छ, माया गर्न जान्नुपर्छ। हजुर, म पास्टर भयो भनेर भनेको होइन, मैले हिजो मेरो पास्टरलाई सोध्नुहोस् कल गरेर। हजुर, कतिचोटि पास्टरले नबुझे जस्तो मलाई लाग्थ्यो, तर मैले कहिले पनि पास्टरको विरोधमा पास्टरलाई अगाडि राखेर फेस कहिले पनि मैले नराम्रो बोलिनँ, किन मलाई थाहा थियो अभिषेक जनलाई मैले छुनु हुँदैन। हजुर, यो कुरा फेरि मैले जब जुन दिन ट्रेनिङमा गएँ, जुन दिन मैले लिडरको कुराहरू सुने, सायद कति मान्छेले यो शिक्षा नपाएर पनि हुनसक्छ, त्यही भएर म तपाईँलाई सिकाउँदैछु। अभिषेक्त जनको चाहिँ अभिषेकले नै बदला लिन्छ अरे। तपाईँ अभिषेक्त जनलाई विरोधमा बोले पनि गरे पनि जेसुकै भन्नुहोस्, व्यवहारले हिर्काओस्, तर तपाईँको लडाइँ चाहिँ अभिषेकले नै लड्छ अरे। सबलाई हालेलुया, हालेलुया, प्रभुलाई महिमा होस्। हामी अन्तिम एउटा खण्ड पढौँ, त्यस पछाडि हामी बन्द गर्नेछौँ। एउटाले अर्कोलाई सहने गर। सबैले यो पढौँ, सबैले आयो जय, ल सबैले 1 2 3 गो। हजुर के भयो? आवाज त आउँदैछ, कता कता आउँदै फेरि हराउँदै। 1 2 3 गो। जसरी परम प्रभुले, याद गर्नुहोस् त, जसरी प्रभुले हामीलाई क्षमा गर्नुभयो त्यसरी नै हामीले एउटाले अर्कोलाई क्षमा दिनु रहेछ। याद गर्नुहोला, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने, दोष भनेको तपाईँलाई होचोट छ, तपाईँलाई मन दुखेको छ, पोइन्टकै कुरा किन नहोस्, तर बाइबलले भन्छ एउटाले अर्कोलाई सहनु पर्यो। बिग्रेको चाहिँ हामी कहाँ रहेछ भने नि सहनु नसकेको कारणले। एउटाले के भन्दैछ त्यसलाई बुझ्नै मान्दैनौँ हामी, टेर्दैनौँ। एक करोड गएको छ, एक करोड हामी जिद्दी गर्छौँ। सहने सक्ने शक्ति चाहिँ फेरि मान्छेबाट नै आउँदैन। साँच्ची भनेको यो त स्वर्गीयले दिने शक्ति हो। तपाईँलाई मन दुखेको प्रभुलाई भन्नु, प्रभु बोल्नुहोस् न हृदयबाट। तपाईँको भिडमा म के भयो भने म भित्र अन्य भाषामा प्रभुसँग बोलिरहेको हुन्छु, किनभने मलाई सहने शक्ति चाहिन्छ। म फिल्डमा मान्छे जेम्स होइन, त्यो समयको राम, आम नामै फेरि आयो, राम चाहिँ म उत्रेँ भने त नि म त्यो भिडमा म कसैलाई गन्ती नगर्ने मान्छे हुँ, नचिन्ने मान्छे हुँ म। हजुर, मान्छेले सहनु पर्यो भने कसैले सक्दैन, त्यो मान्छे खतरा भएर निस्किन्छ। तर स्वर्गीयले सहने शक्ति दियो भने त्यो जस्तै माइकलाल पनि झुक्छ। अनि मण्डलीमा चाहिँ नि साँडे होइन झुक्ने विश्वासी खोज्नु छ परमेश्वरले। हालेलुया। सहने गर्नु पर्यो एउटाले अर्कोलाई। यसो लेडिसहरू, आमाहरू बाउतिर, बाउहरू आमातिर सहनुहोस् है भन्नुहोस् न एकचोटि। फेरि ठुलो आवाजमा। भरे घरमा हेर्नुहोस्, सहे कि सहेन। एकचोटि के मिस्टेक गरेको फनक्कै नहेरी हिँड्यो भने चाहिँ म तपाईँलाई अन्तिममा यो भन्छु, तपाईँको आफन्तहरू कहाँ कहाँ छ? तपाईँलाई मन दुखाएर गएको होला, दाजुभाइ पास्टर लिडर जति छ, तपाईँलाई हर्ट छ, एकचोटि तपाईँले उसको लागि क्षमाको हृदय प्रभुसँग भन्नुहोस्, प्रभु मलाई थाहा छ उसले मलाई मन दुखाएको छ, भन्नुहोस् म आज उसलाई क्षमा दिन्छु। ढिलो नहोस् है, ढिलो नहोस्। त्यो मान्छेको जस्तो हस्पिटलमा डक्टरले चिठी लेख्नु नपरोस्। त्यो व्यक्तिले रुँदै भन्दै थियो, आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि मैले तपाईँलाई क्षमा माग्दै थिएँ, तपाईँलाई मैले खोजेँ, मैले भेटिनँ। एकचोटि तपाईँलाई हो हर्ट भएको छ, म भन्छु हर्ट भएको छ, जीवनमा मलाई पनि हर्ट गरे मानिसले, तर आज त्यो व्यक्तिले तपाईँलाई खोज्दैछ, माया माग्दैछ, क्षमा माग्दैछ भने फर्किनुहोस् तपाईँ आज।
किनभने प्रभुको वचनले भन्छ, जसले अरूलाई क्षमा दिन्छ नि परमेश्वरले पनि उसलाई क्षमा दिन्छ। कठोर नहुनुहोस्। कठोर त त्यो मान्छे रहेछ जसले भारी जीवनमा बोकेको रहेछ। त्यो मान्छेले क्षमा दिन सक्दो रहेछ जसले प्रभुलाई त्यो सबै भारी दिएको रहेछ। आज भारी बोकेर नहिँड्नुहोस्। तपाईँले भारी बोक्नुहुन्छ नि तपाईँकै अनुहार 12 बज्छ साँच्ची भनेको, किनभने तपाईँलाई मनै लाग्दैन। अस्ति हाम्रो दिदीले यहाँ आराधना गर्नुभयो, मैले हेर्दै थिएँ, आँखाभरि आँसु थियो। हजुर, उहाँको बडो बनाउ उहाँलाई माथि लगेको होइन, दुःख परिस्थिति घोचेको जस्तो सुकै किन अवस्था किन नहोस्, मण्डलीले जानुपर्छ, खुलेर प्रभुलाई आराधना गर्न सक्नुपर्छ। अनि तितोपन बोकेर कसरी चाहिँ आराधना गर्न सक्छौँ? यसो हेऱ्यो, त्यही मन नपरेको अनुहार छ मेरो अगाडि भन्छौँ हामी। बाइबलले भन्छ सहने गर न एउटाले अर्कोलाई मायाबाट। तपाईँले छोडेर जाने भनेको केही पनि होइन। माया छोड्न सक्नुहुन्छ, क्षमादान छोडेर जान सक्नुहुन्छ। मानिसले यस्तो कुरा नभनोस् कि तपाईँको कोही आफन्त जाँदै गर्दा यो मान्छे चाहिँ कठोर आमामा ढुङ्गा हो, बाउलाई पनि माया क्षमा दिन नसक्ने, आमालाई पनि क्षमा दिन नसक्ने, दाजुभाइलाई पनि क्षमा दिन नसक्ने नभनोस्। त्यसले स्वर्गीयको इक्जाम्पल होइन। त्यतिखेर दुष्ट रमाउँछ। तर यस्तो भनोस्, यो मान्छेको घरमा यस्तो हुँदा पनि यही मान्छेले त्यो छोरालाई बोलाएर खाना खुवाउँदैछ हौ। त्यो समयमा तपाईँले जान्नुपर्छ तपाईँको घरमा ठुलो राज्य महिमा देखिँदैछ। हालेलुया, हालेलुया। त्यस्तो मण्डली खोज्नुहुन्छ, त्यस्तो आराधक खोज्नुहुन्छ। प्रभुलाई महिमा होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभुजी तपाईँलाई महिमा होस्। आजको यो साँझमा राज्यमा तपाईँले राख्नुभएको अभिषेक र महिमाभित्र क्षमादानले ठुलो रोल खेलेको कुरा हामी वचनद्वारा आज हामीले बुझेका छौँ, देखेका छौँ। तपाईँको वचनले भन्छ एउटाले अर्कोलाई सहने गर। धेरैचोटि हामीले एउटाले अर्कोलाई देख्दै गर्दा क्षमा दिने नसक्ने भएको थियौँ होला। त्यो बन्धनले हामीलाई समाएको थियो होला, त्यो पापले हामीलाई बारम्बार लडाएको थियो होला। तर आज हामी त्यो पापलाई बिसाउँदैछौँ। लोड, त्यो बन्धनहरू खोलिदिनुहोस् प्रभु। तपाईँको अगाडि यो भारीको कुरालाई प्रभु तपाईँको अगाडि म राख्दैछु। हामी मण्डलीले त्यो भारी राख्दैछौँ। प्रभु हामीलाई सहने शक्ति दिनुहोस्, प्रेमको क्षमादानको हृदय दिनुहोस्। तपाईँले भन्नुभयो आज मण्डलीमा भिड चाहिएको छैन, हो हल्ला चाहिएको छैन, तर भिड हो हल्ला भन्दा पनि तपाईँले आराधकहरूलाई नै खोज्नुहुन्छ। तपाईँले भन्नुभयो मलाई आराधक चाहिएको छ, अनि तपाईँले भन्नुभयो त्यो आराधक त यो हो, त्यो मान्छेलाई हो दिन सक्दिनँ भन्दैछ, लोभ छ, क्षमा दिन सक्दिनँ भन्दैछ, तर पनि त्यही मान्छेले क्षमा दिँदैछ। तपाईँले भन्नुहुन्छ त्यो मान्छे चाहिँ साँचो आराधक हो, अनि मैले खोजेको चाहिँ त्यही मान्छे हो। प्रभु हामीलाई यस्तो आराधक बनाइदिनुहोस् कि आज जाने अन्जानमा गरेको सबै कुरा तपाईँको हातमा राख्छौँ। ट्रु वर्सिपर प्रभु मलाई बनाउनुहोस्, मेरो घरलाई बनाइदिनुहोस्, मेरो मण्डलीलाई बनाउनुहोस्, येशू प्रभुको नाउँमा आमेन। प्रभुलाई महिमा होस्। जय मसीह सबैलाई। यो समय प्रभुको छोरीमा।